आजको कार्यक्रममा हामी कोरोना भाइरसको बारेमा विशेष चर्चा गर्दैछौँ। जनता जान्न चाहन्छ कार्यक्रममा यतिखेर विश्वव्यापी रूपमा यसले वितण्डा मचाएको छ, जताततै त्रास छ, सन्तास छ। नेपाल पनि खतरा मुक्त रहेन, विश्व स्वास्थ्य सङ्गठनले खतराको घन्टी बजाइदियो। अब के होला त नेपालमा? साँच्चीकै नेपालीहरू कसरी सुरक्षित बस्ने त? यसबारेमा कुराकानी गर्नको लागि हाम्रो बीचमा डाक्टर समीर मणि दीक्षित हुनुहुन्छ।
नमस्कार,
तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु। डाक्टर साहब, के छ नेपालको अवस्था?
धन्यवाद।
ठ्याक्कै भन्नुहोस्, नेपाली जनतालाई बताउनुहोस् आज तपाईँ कोरोना भाइरसको प्रभाव र प्रकोपको कुरा गर्दाखेरि
अहिले अवस्था ठ्याक्कै बोल्न गाह्रो छ ऋषि, धेरै कुरा एकदम छिटो छिटो भइरहेछ कि 2 महिनामै चाइनाको वुहानबाट सुरु भएको एउटा भनौँ न सङ्क्रमण बिस्तारै बिस्तारै उनीहरूको देशव्यापी मात्र नभइकन अहिले ग्लोबल संसारभर फैलिन थाले देखिया छ। त्यसले गर्दा एकदम छिटो छिटो भइरहेछ। नेपालमा के भइरहेछ ठ्याक्कै भन्न अझ पनि गाह्रो छ। हेर्नुहोस्, अझ पनि गाह्रो।
नेपालमा कतिजनालाई संक्रमण भएको छ?
आधिकारिक रूपमा एकजना र उहाँलाई ठिक भइसक्यो भने आज समाचार सुने अनुसार टेकु अस्पतालमा 3 अथवा 4 जनालाई सम्भावित संक्रमण भनेर लगिएको छ। त्यसको रिजल्ट के भएको छ हामीलाई थाहा छैन सायद।
तर धेरै मान्छेहरू टेकु अस्पतालमा छन् यतिखेर, ज्वरो आएको कारणले, संक्रमणको लक्षण देखाएको कारणले।
हजुर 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 हजुर
तपाईँलाई के लाग्छ, अब नेपाल साँच्चीकै आज खतराको छ नि घन्टी बज्नुपर्ने अवस्थामा पुग्यो हो?
छैन छैन, त्यो चाहिँ छैन। एकछिन तपाईँलाई र दर्शकहरूलाई एउटा कुरा अलिकति शान्त बनाउन चाहन्छु म। अहिले इन्फ्लुएन्जाको सिजन पनि हो है, फ्लू सिजन। फ्लू सिजनमा बिरामीहरूको चाप बढ्छ जताततै। त्यसको फेरि सङ्क्रमणको त्यो लक्षण उस्तै हुन्छ, खोकी, ज्वरो। खालि के फरक छ भने फ्लूमा रुगा, साधारण रुगाखोकीमा रुगा पनि लाग्छ भने कोरोनामा रुगा अलिकति कम लाग्ने अथवा नलाग्ने देखिएको छ। त्यो लक्षण
कोरोना लागिसकेपछि मान्छेलाई के के हुन्छ सुरुमा, यसको लक्षणहरू?
अब सुरुमा यस्तो एकदमै अचम्मको रोग छ। हेर्नुहोस्, सुरुको कहिले कहिले त 7 दिनसम्म के पनि देखिँदैन, हल्का कसै हल्का रुगा मात्र लागेको जस्तो पनि देखिन सक्छ, छट जान्छ, अथवा अलिकति खोकी लागेको जस्तो हुनसक्छ, छट्टै जान्छ। 7औं दिनमा आएर वात्त बढेका केसहरू पनि छन्। सङ्क्रमण सुरु भएको 7औं दिनदेखि बल्ल लक्षणहरू देखिएको धेरै केसहरू आछन् होइन। डाक्टर चिकित्सकहरूले पनि भन्नु होला यो नेपालमा भन्दा बढी विदेशमा, नेपालमा धेरै देखेको छैन। त्यसले गर्दाखेरि यो अलिक साधारण रुगाखोकीभन्दा अलिक फरक चाहिँ प्रकारको चाहिँ छ।
कोरोना भाइरसको कारणले गर्दाखेरि मान्छेहरूमा छ नि सावधानी अपनाउनको लागि के के गर्नुपर्छ जनताले? 1 2 3 जनता जान्न चाहन्छ, बताउनुहोस्।
यसो पहिलो कुरा चाहिँ के सावधानीको पहिलो कुरा चाहिँ आत्तिनु भएन। आत्तिँदाखेरि सबै थोक गडबड हुनसक्छ। मतलब हताशमा काम गर्नु भएन, हतारमा गर्नु भएन। पहिलो दोस्रो कुरो हात सफा राख्ने, साबुन पानीले सकेसम्म सफा, साबुन पानीले छैन भने सेनिटाइजरले, त्यो पनि छैन भने त्यो एल्कोहल, त्यो के अरे 70% एल्कोहल त्यो चलाएर पनि सकिन्छ। मुख्य कुरा हातलाई सफा राख्ने, किनभने नाक मुखमा छोइदियो भने त्यसबाट सङ्क्रमण सर्छ। दोस्रो कुरा। अनि अर्को कुरा, तपाईँलाई पब्लिकमा एकदम जनमानसमा पब्लिकमा जानै पर्छ र अलिकति सङ्क्रमण भएको ठाउँमा हुनुहुन्छ जस्तै अस्पतालमा भने सर्जिकल मास्क लाउने।
तर नेपालमा तपाईँलाई थाहा छ त्यो किसिमको छ नि, चिनमा जस्तो, दक्षिण कोरियामा जस्तो, इटालीमा जस्तो, युरोपमा जस्तो, अमेरिकामा जस्तो, भारतमा जस्तो प्रवृत्ति छैन।
छैन,
कुनै नेपालीलाई संक्रमण भइसकेपछि उपचार पद्धति नेपालमा कस्तो छ?
त्यो कमजोर छ, त्यो हामीले मान्नुपर्छ। नेपालको हाम्रो पूर्वाधार हेर्ने हो भने र पद्धति हेर्ने हो भने अरू देश चाइना र भारतकै उदाहरण लिने हो भने उनीहरूभन्दा हामी निकै कमजोर छौँ, त्यो हामीले मान्नै पर्छ। त्यसले गर्दा पनि होला तपाईँलाई भर्खर भन्नुभयो विश्व स्वास्थ्य सङ्गठनले हामीलाई एउटा खत बजाइदिएको छ।
खतरा घन्टी बजाइदियो, अब तिमीहरू खतरा मुक्त छैन है भनेर भन्यो,
त्यो भनेको जरुर उसले अरूलाई पनि राखेको छ तर नेपाललाई राख्यो भनेको मतलब हाम्रो पूर्वाधारमा उसले प्रश्न चिन्ह देख्यो, उसले देखेको छ, त्यो पक्का नभएको होइन।
पूर्वाधारमा प्रश्न चिन्ह खडा गरेको छ। त्यो किसिमको अस्पताल पनि छैन,
अस्पताल भए तापनि चाहिने विभिन्न पूर्वाधार कम छ, एकदमै कम छ।
हैन? सुविधा सम्पन्न अस्पतालहरू जति हुनुपर्छ त्यति छैन।
र भोलि सङ्क्रमण चाइनामा जस्तै अलिअलि ठुलै रूपमा गइदियो भने मलाई जाला जस्तो लाग्दैन, तर गइदियो भने जाला जस्तो लाग्दैन, तर गइदिइहाल्यो भने चाहिँ नि अब कतिको तयार छ भन्ने कुरा चाहिँ नि अलिक गाह्रो होला भन्नलाई।
नजाओस्, हामी सबैले प्रार्थना गरौँ। त्यसमा नेपालको आजको दिनमा छ नि चुनौतीहरू के के हो? 1 2 3
चुनौती एउटा पूर्वाधार हो, तपाईँले भनिहाल्नु पूर्वाधारमा चुनौती छ हेर्नुहोस् होइन। दोस्रो कुरा चाहिँ नि यदि सुरु भइदिइहाल्यो भने के के गर्ने, त्यो धेरै गाह्रो छ, गाह्रो छ, एकदम गाह्रो छ।
के के गर्ने त? अब सरकारले अब पोलिसी बनाउनु पर्यो, नीति बनाउनु पर्यो, मापदण्ड बनाउनु पर्यो, निगरानी राख्नु पर्यो।
र निगरानी, जस्तो एयरपोर्टमा आउने को कोलाई निगरानी गर्ने, को कोलाई नगर्ने। र यदि भनौँ न एकैचोटि 100 जना 200 जना सिकिस्त भएर आइदिनु भने के गर्ने, त्यहाँ गाह्रो त्यहाँ छ कि भइदियो भने।
तर सौभाग्य भन्नुपर्छ चीनबाट आएका 175 जनामा संक्रमण देखिएन।
त्यो देखिन, त्यो त कहिले हुनेवाला पनि थिएन।
सबै घर फर्के आज।
त्यो त हामीले भविष्यवाणी नै गरिदिइसकेको थियौँ उनीहरूले, मैले गर्दा थिएँ सोसियल मिडियाबाट हुँदैन भनेर। यो किन भन्दाखेरि उहाँहरू आफै पनि 3 हप्ता त पहिले आफै क्वारेन्टाइनमा बसिसक्नु भएको थियो। हाम्रा नेपाली विद्यार्थीहरू तीन हप्ता आफैले क्वारेन्टाइन गरेर बल्ल त प्लेन विमान चढ्नु भयो नि त। त्यसले गर्दा उहाँमा हुँदैन भन्ने थियो। तर भने तपाईँभन्दा बढी संशोधनपूर्ण म बढाइदिन सक्छु। अहिले हाम्रो एयरपोर्टबाट अहिले नै विगत फेब्रुअरीसम्मको डाटा हेर्ने हो भने करिब 8,000 चिनिया, जापानी, कोरियन र युरोपेली गरी गरी 8,000को लगभगमा टुरिस्टहरू एयरपोर्टबाट आगन्तुक प्यासेन्जरहरू पास गरिसक्नु भएको छ काठमाडौँ एयरपोर्टबाट नेपालभित्र आइसक्नु भएको छ।
त्यसो 8,000 आइसके विदेशी टुरिस्टहरू, जापानको, चीनको, दक्षिण कोरियाको, युरोपको।
कोरियाको र युरोपको इटली लगायत
इटलीमा त तपाईँलाई थाहा छ ठुलो संक्रमण छ अहिले,
700 चान्चुन भइसकेको छ अहिले, 800 जति भयो। भनेपछि हामीले होइन त्यही त त्यहाँ सङ्क्रमित मुलुकमा भएका धेरैजना
डरलाग्दो अवस्था छ। उनीहरू सबैलाई क्वारेन्टाइनमा राख्नुपर्ने होइन र नेपालले?
अब हुन त धेरै होइन जरुर जरुर यस्तो अब गाह्रो चाहिँ एकदम गाह्रो छैन।
आज प्रश्नहरू त उठाउनु भएको छ नि,
सबैलाई राख्नु पनि कसो साध्य, जब 8,000लाई कसरी राख्नुहुन्छ, कहाँ राख्नुहुन्छ, 180 जनालाई राख्नु त गाह्रो पऱ्यो, एकदमै गाह्रो हुन्छ तर होइन।
तर त्यसको लागि त पूर्वाधार तयार गर्नु पर्यो नि। अब त जसरी आज एयरपोर्ट बन्द गर्ने भनेर भनेको छ, अब नेपाल आजको दिनमा सुरक्षित बस्नको लागि, सुरक्षित रहनको लागि चीनमा कुनै पनि उडान नगर्ने, दक्षिण कोरियामा कुनै पनि उडान नगर्ने नेपालले भनिसक्यो एक महिनासम्म।
हजुर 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 जरुर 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 7 तारिकदेखि नगर्ने भन्ने कुरा छ। त्यो सायद अलिक छिटो गर्नु पर्थ्यो होला, तर नेपालले पनि सिचुएसन हेर्न चाह्यो होइन। तर अब चाहिँ नि मलाई चाहिँ त्यो निर्णय चाहिँ ठिक लाग्यो। अब 7 तारिकदेखि भनेको छ, छिटो गरे झन् राम्रो होइन, त्यो एकदम राम्रो।
अब भिसा पनि नदिने 5वटा देशलाई त।
र त्यति मात्र होइन, अब कुनै पनि देश, त्यो 4-5 देश मात्र होइन, कुनै पनि देशका नागरिक नेपाल आउँदा स्क्रिनिङमा राख्नुपर्छ अब चाहिँ नि, किनभने यो रोग विश्वव्यापी भइसक्यो।
अब कुनै पनि देशका नागरिकहरू नेपाल आउँदाखेरि क्वारेन्टाइनमा राखेर मात्रै उनीहरू क्वारेन्टाइनमा किन नराख्ने भन्नुहोस् न?
क्वारेन्टाइन नहुने होइन, स्क्रिनिङ गर्नु, स्क्रिनिङ चाहिँ गर्नु।
त्यो राख्दा राम्रो हुन्छ नि त, सुरक्षित हुन्छ नि त।
स्क्रिनिङ गर्दा यसो हुन्छ, अनि पहिले स्क्रिनिङ गरेको रिजल्ट यसो कोहीमा सङ्क्रमणै छैन भने त्यो क्वारेन्टाइन राखिहाल्नु पर्दैन होला। तर सङ्क्रमित देशमा विशेष गर्दै गर्ने थिएन।
होइन, नेपालीहरूमा नि संक्रमण थिएन नि त, क्वारेन्टाइनमा राखियो नि त।
हजुर, यसो हुन्छ, अब 8,000 राख्नु गाह्रो होला, तर कहिले कहिले कस्तो चाहिँ पूर्वाधार पनि विचार गर्नुपर्ने हुन्छ। सबैलाई ल्याएर सङ्क्रमित नै छुटेर गयो भने त झन् डरलाग्दो कुरो हो। ल्याउने, सबैमा निगरानी राख्ने र टेस्टिङबाट अथवा अरू लक्षणबाट सङ्क्रमण देख्यो भने उहाँलाई तुरुन्तै क्वारेन्टाइन राख्नु चाहिँ सकिन्छ।
त्यसमा अब नेपालीहरू सुरक्षित छन् आजको दिनमा तपाईँले भनेअनुसार।
सुरक्षा कुन हिसाबले हेर्ने त्यसमा भर पर्छ। तपाईँले सोध्न खोज्नु कि मृत्युबाट सुरक्षित छ भन्ने प्रश्नको जवाब छैन छन्। नेपालीहरूको अहिले हाम्रो औसत आयु हेर्ने हो भने र नेपालको तथ्याङ्क, संसारको तथ्याङ्क हेर्ने हो भने नेपालीहरू जुन लेभलमा पर्छन्, मृत्युमा पर्ने नेपालीको सम्भावना एकदमै कम छ। तर सङ्क्रमण सुरक्षित छ भन्ने कुरा चाहिँ सायद नहुन सक्छ, किनभने मैले भनिहालेँ 8,000 नै छिरिसकेका छन् भने तीमध्ये कतिजनाको लक्षण पनि थिएन होला। र मेरो विचारमा कतिजना सङ्क्रमित अलरेडी नेपालमा छन्। म त्यो आधिकारिक
त्यसमा नेपालमा संक्रमित छन्, नभएको होइन, विदेशीहरू छन्,
होइन, विदेशमा चाहिँ नेपाली पनि हुन्छन्।
नेपालीहरू पनि छन् संक्रमित, उनीहरूलाई उपचार गर्न सकिन्छ, प्रवृत्ति छ।
म झन्डै नै स्योर नै छु, उपचार गर्नै पर्ने अवस्था नहुन सक्छ, उहाँहरू आफै ठिक भएर गइसक्नु सक्छ। तर डर के चाहिँ तिनीहरूमध्येमा कोही चाहिँ अलिक कडा रूपमा
कडा रूपमा कसैलाई लाग्यो, जस्तो 60 वर्ष नागरिकलाई लाग्यो भने सङ्क्रमित त देखिन्छ, त्यो त खतरा हो नि त नेपालको लागि त।
रह्यो भने त्यो भए चाहिँ सङ्क्रमण अलिक कडा हुन सक्छ, देखिन्छ। त्यो अहिलेसम्म आइसकेको छैन। त्यो त अब कुनै कारणवश त्यो भयो भने यसो हुन्छ, त्यो भने मृत्यु दर बढ्ने सम्भावना हुन्छ। अहिलेसम्म देखाएको छैन,
त्यसो भए नेपालमा पनि कोरोना भाइरसको कारणले मृत्यु हुन सक्छ।
जरुर सक्छ नि, अहिलेसम्म छैन। हामी भाग्यवश हाम्रो विभिन्न कारणले भएको छैन, तर हुँदैन भन्न मिल्दैन। र अहिलेसम्म सङ्क्रमण कम देखिनु चाहिँ अचम्मको कुरो हो। तर म मान्दिनँ कि सङ्क्रमण अहिलेसम्म
अब भारतमा पनि देखियो नि त आज त, दिल्लीमा एकजनालाई।
अब अरबको पपुलेसनमा 4-5 जना भन्ने कुरा हेरेछ, त्यो त धेरै भन्नु मिल्दैन कि चाइना हेर्नु उत्तिकै पपुलेसनमा चाइनामा कति छ, इन्डियामा कति छ हेर्नु न, फरक त्यहाँ छ नि। नेपालमा होइन अहिलेसम्म एउटा अधिकारी छ,
तर भारतमा बढ्यो भने त नेपाललाई घाटा छ नि, खतरा छ नि,
उल्टो भन्नु न पऱ्यो अहिले त, बरु भारतले हामीलाई स्क्रिनिङ गरिदिरहेको छ, बुझ्नु भएन?
खुला सिमाना छ नि त, धेरै मान्छेहरू आउन सक्छ नि, रोक्नुपर्छ सिमाना, अब कडाइ गर्नुपर्छ,
हजुर गर्नुपर्छ हामीले। जस्तो यदि होइन एकदम गर होइन, यदि म गर्नुपर्छ, म आत्तिने मध्येमा परिनँ म।
सिमानामा कडाइ गर्नुपर्छ।
तर एउटा कुरा चाहिँ हामी के क्लियर हुनुपर्छ भने सामान्य मानवलाई, नेपालीहरूलाई लाग्दैमा के पनि हुनेवाला छैन, 3-4 दिनमा आफै ठिक हुन्छ। तर हामीले तपाईँले भने जस्तै हामीले डराउनु पर्ने अथवा आत्तिनु पर्ने, अब विशेष निगरानी गर्नुपर्ने चाहिँ यो 60 वर्ष काटेको उमेर ग्रुपलाई हो, जुन हुनुहुन्छ नि हाम्रो नेपाल टन्नै हुन्छ, मेरो बुवाहरू हुन्छ, कतिजना हुनुहुन्छ आफ्नै परिवारमा होला कतिजनाको, भनेपछि त्यो ग्रुपलाई बचाउनको लागि पनि हामीले निगरानी बढाउनु जरुरी छ।
अब नेपालले स्कुल कलेजहरू सबै बन्द गर्नुपर्छ भन्ने जनमत पनि छ नि केही समयको लागि।
अहिलेलाई पर्दैन, मेरो विचारमा अहिले पर्दैन। हामीले त्यो बेला गर्न थाल्नुपर्छ जब सङ्क्रमण अलिक बढे जस्तो लाग्छ, सायद हुनसक्छ एक हप्ता हुनसक्छ, 4 दिन हुनसक्छ। यदि अकस्मात
ठुल्ठुला चाहिँ सभाहरू नगर्ने, सम्मेलनहरू नगर्ने, जुलुसहरू ननिकाल्ने।
त्यो ठिक हो, त्यो ठिक हो, त्यो ठिक हो। जुलुस ननिकाल्दा राम्रो हुन्छ सबजनाको लागि होइन। तर होइन भन्नु खोज्दा अब यो ठुल्ठुलो जमघट छ नि, त्यो चाहिँ रोक्नु जरुरी हुन्छ। जहाँ मान्छेले बन्द कोठामा थुप्रै मान्छे बस्नुपर्ने भयो हुन्छ नि, टेलिभिजनमा बाहेक सायद, तर अरू ठाउँ जहाँ चाहिँ मेरो विचारमा चाहिँ त्यो रोक्नु जरुरी छ। किनभने अरू त होइन, धेरै सङ्क्रमण भयो भने तीमध्ये कोही मृत्युको सामना गर्नुपर्ने अवस्था हुन सक्छ भन्ने मात्र हो।
नेपालले आज जुन किसिमको कामहरू गरिरहेछ, सरकारले गृह कार्य गरिरहेछ, अब भिजिट नेपाल एयर पनि स्थगन भयो, त्यो राम्रो कुरा गर्यो,
गर्यो गर्यो, त्यो एकदम राम्रो गर्यो, ढिलै गर्यो तर गर्यो, अलिक छिटै गर्नुपर्छ तर गर्यो।
पहिले गर्नु पर्थ्यो नि। स्वास्थ्य स्थितिको कुरा गर्दा डाक्टर साहब के छ नेपालको समग्र रूपमा आज हामी कहाँ छौँ हरेक रोगको कुरा गर्दाखेरि, कोरोना भाइरसको मात्रै होइन,
म यसो भन्छु, तपाईँलाई जवाब छ मसँग। हामी शून्यलाई खत्तम मान्ने हो, नराम्रो मान्ने हो र 10लाई एकदम राम्रो मान्ने हो भने 10मा हामी अस्ट्रेलिया, जापानहरूलाई राख्न सक्छौँ भने शून्यमा अब कुनै देशलाई राख्न सक्छौँ भने म नेपाललाई 5मा राख्छु। तर राम्रो कुरा आज प्रधानमन्त्री आफैले मृगौला प्रत्यक्ष नेपालमा गर्नुभयो, त्यो विश्वास गर्नुभयो, त्यो राम्रो छ होइन।
नेपालमा गर्नुभयो।
तर नगराए भए हुन्थ्यो म भन्छु, म चाहिँ अलिक गर्ने ठिक समय थिएन भन्छु म चाहिँ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले मृगौला प्रत्यारोपण अहिले नगरे भए हुन्थ्यो,
आकस्मिक छ भने आफ्नो ठाउँमा छ, आकस्मिक थिएन भने आज नगराए हुन्थ्यो। यो कोरोना विज्ञहरूको टोली छ उहाँसँग।
किन भन्नुहोस् त के कारण?
कोरोना यो के छ, प्रत्यारोपण गर्दा तपाईँले भर्खर हाम्रो डाक्टर काफ्लेलाई पनि इन्टरभ्यू अन्तर्वार्ता गर्नुभएको थियो भर्खरै। प्रत्यारोपण गरेपछि के गरिन्छ भने हाम्रो जैविक प्रतिरोधक शक्ति यानि इम्युनिटी हाम्रो जुन छ नि त्यसलाई घटाउनु पर्ने हुन्छ कि, किनभने हाम्रो इम्युनिटीले त्यो नयाँ प्रत्यारोपण गरेको अर्गनलाई को विरोधमा हामीले लडाइँ, त्यो जिउले लडाइँ गर्न सक्छ कि, त्यो नगरोस् भनेर त्यो प्रतिरोधात्मक शक्तिलाई हामी कमजोर बनाउनै पर्ने हुन्छ कुनै पनि बेलामा प्रत्यारोपण गर्दाखेरि। अब कोरोनासँग लड्नको लागि सबभन्दा महत्त्वपूर्ण के देखाएको छ भने हाम्रो जैविक प्रतिरोध शक्ति नै रहेछ। 70 वर्षभन्दा बढीको मान्छे किन उहाँहरूलाई
प्रतिरोधक शक्ति भयो भने केही पनि गर्दैन कोरोनाले।
कम गर्छ? जबसम्म तपाईँ प्रतिरोधात्मक शक्ति बलियो हुन्छ कोरोनासँग लड्ने क्षमता बढी हुन्छ। अब प्रधानमन्त्रीज्यूको अहिले प्रत्यारोपण गर्दाखेरि अब उहाँलाई जानी जानी त्यो प्रतिरोधात्मक शक्ति घटाउनै पर्ने हुन्छ कि। अब यस्तो बेलामा उमेर पनि उहाँको 70 हाराहारीमा छ हेर्नुहोस्, अब प्रतिरोधात्मक शक्ति पनि घटाइया छ, चिसै छ अहिले, गर्मी त भइसकेको छैन नि, चिसोले पनि यसमा फोक्सोको रोगहरूमा चिसोले धेरै नकारात्मक प्रभाव पर्छ। यी सबै कुराले त उहाँलाई त अलिक गलत धारमा हुनुहुन्छ कि उहाँले। त्यसले त हामी आशा गरौँ कि उहाँलाई अब त्यही हिसाबले राख्छ र अरू कोहीसँग पनि छुने त के बोल्न पनि नदिने अवस्थामा राख्नुपर्ने हुन्छ कमसेकम एक महिना।
त्यसो भए आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण भइरहँदाखेरि बुधबार हुँदैछ पर्सि,
भर्ना भइसक्नु भएको छ, भर्ना भइसक्नु।
आज अस्पताल भर्ना भइसक्नु भएको छ शिक्षण अस्पतालमा प्रधानमन्त्री।
हजुर हजुर।
कोरोना भाइरसको प्रकोप नेपालमा बढ्न सक्छ भन्ने तपाईँको सङ्केत आयो, त्यसले प्रभाव पार्न सक्छ,
र अर्को कुरा एकदमै म भन्छु यो गलत टाइम थियो, तर हामी आकस्मिक थिएन भने, आकस्मिक थियो भने त अब के लाग्छ, मृगौलाको कुराहरू कति आकस्मिक हुन्छ म बुझ्छु त्यो, तर आकस्मिक त्यति आकस्मिक थिएन।
गलत टाइम थियो।
यदि 2 हप्ता कुर्न सकिन्थ्यो, 3 हप्ता कुर्न सकिन्थ्यो भने त्यो पनि ठिकै हुन्थ्यो जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ यसमा तपाईँले के सोच्नुपर्छ भन्दाखेरि अस्पतालमा यो विश्वव्यापी मान्यता के छ, अस्पतालमा सङ्क्रमण बढ्ने सम्भावना बढी हुन्छ। कुनै पनि अस्पतालमा, जस्तै राम्रो विकसित देशमा पनि सङ्क्रमण अस्पतालमै बढ्ने सम्भावना बढी हुन्छ शल्यक्रिया गर्ने क्रममा। त्यस्तो बेलामा उहाँमाथि विशेष ध्यान दिनु जरुरी छ, एकदम जरुरी छ भन्ने मेरो सोच छ।
त्यसो भए जाँदा जाँदै डाक्टर समीर मणि दीक्षित एउटा कुरो बताउनुहोस्, हामी सबै प्रार्थना गरौँ नेपालमा कसैलाई पनि कोरोना भाइरस नहोस्,
हजुर हजुर भन्नुहोस्। हजुर त्यो मिल्दैन, भइसक्यो, धेरैलाई भइ पनि सक्यो होला, थाहा नपाउन सक्छ, अझ बढ्छ होइन, केस बढ्छ, केस बढ्छ, हामी रेडी हो, तर केस बढ्दा मृत्यु दर बढ्छ भन्ने होइन कि, not necessarily.
त्यसो उपचार चाहिँ राम्रो गरौँ, मृत्यु त बढ्दैन
हाम्रो अहिलेको पपुलेसन हेर्दा
होइन, 5 जना 10 जनाको मृत्यु हुन थाल्यो भने त नेपालमा त तरङ्गित हुन्छ, आतङ्कित हुन्छ जनमानस।
जरुर एकैजना भयो भने आतङ्कित हुन्छ नि, तर हामी आशा गरौँ त्यो लेभलमा नजाओस् र केस बढे पनि हामीले यो आशा गरौँ कि जति केस बढे पनि आफैमा
त्यसको लागि हामीले सबै प्रविधिहरू त अपनाउनु पर्यो नि, उपचार पद्धतिहरू।
पढौँ र भएको प्रविधि हाम्रो पूर्वाधार हाम्रो राम्रोसँग चलाउन सकौँ र हाम्रो स्वास्थ्य निकायहरूले आफ्नो सबै क्षमता चलाएर पूर्ण 100% काम गरून्।
त्यसो भए एयरपोर्टलाई चाहिँ हामीले सुरक्षित राख्न पर्यो,
एकदम राम्रो पऱ्यो, त्यहाँ अझ कमजोरी देखाएको छ, त्यसले गर्दा एकदम अझै छ, अझै छ, त्यसले गर्दाखेरि सुधार्नु पर्छ र गभर्मेन्टले गरेको छैन भन्दिनँ, तर अझ गर्ने अलिक बाँकी नै छ जस्तो लाग्छ मलाई।
एयरपोर्टमा कमी कमजोरी छ, त्यसलाई सुधार्नुपर्छ। Thank you so much Samir Mani Dikshitji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।